पूर्वेलीले पनि यति बेला छम छम देउडा नाच नाचिराख्नु भएको छ होइन? भनिदिनुहोस् न आज दार्चुलावासीहरूलाई,
दार्चुलावासीहरूलाई भनिदिएका छौँ, आज श्रमदान गर्दा भटाभट जय माटो जय श्रमदान रोइला। हजुर,
यो कहिलेदेखि तपाईँलाई चाहिँ यो जसरी यहाँ पुल बनिरहेछ यहाँ गएर चाहिँ श्रमदान गरौँ भन्ने लागिरहेको थियो हजुरलाई?
यो पुल त म बाहिर अस्ति एक महिना बेङ्गलोर बसेको थिएँ, बेङ्गलोरबाटै मैले अब न्युजहरू सब हेरिरहेको हुन्छु नि त।
ओहो, मात्रै हल्ला पुगेन।
श्रमदान गर्न पर्छ है सबैले।
हेर्नु ल, हेर्नुहोस् त यति धेरै यो ढुङ्गा यहाँ थिएनन् फेरि हो कि बेला माथिबाट ढुङ्गा ल्याउँदै हुनुहुन्छ हाम्रो भुइँ कवि सरले। यसरी नै यसरी ढुङ्गा ल्याएर चाहिँ नि यो यसरी बाटो खनिएको छ। यो बाटो निकै नै अप्ठ्यारो छ, ठाउँ ठाउँमा ढुङ्गा पनि राखिएको रहेछ। हेर्नुहोस् त श्रमदाताले कति दुःख गरिराख्नु भएको छ। ओहो, ल हेर्नुहोस् है, बिहानदेखि अहिलेसम्म थुप्रै ढुङ्गा यहाँ लगिसक्नु भएको छ। ओहो, ल हेर्नुहोस् सम्पूर्ण दर्शकवृन्द, यति बेला थुप्रै ढुङ्गाहरूलाई यति बेला उहाँहरूले यहाँबाट उहाँ राख्ने काम गरिराख्नु भइसकेको रहेछ। अन्तिम अन्तिम रहेछ। ल सम्पूर्ण दर्शकवृन्द, तपाईँहरूले यति बेला यहाँ देख्न सक्नुहुनेछ भक्का भक दार्चुलाको पुलको बेसको लागि उहाँहरूले यो ढुङ्गा खोलाबाट चाहिँ नि कलेक्सन गरेर ल्याइराख्नु भएको छ। त्यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ विभिन्न ठाउँबाट आउनु भएको छ आज यो पुललाई निर्माण सम्पन्न गर्नको निमित्त चाहिँ। ल यो सबै बगरबाट ल्याउनु भएको यो ढुङ्गा हो। यति बेला भने उहाँहरूको अनुहार निकै राता राता भइसकेका छन्, घामले पोलेको छ। एहे, ल ल ल ल ल ल, निकै ठुला ठुला ढुङ्गा छन्। ल
छिटो सामान न यार, साली त गलिसक्यो यार, थाकिसक्यो।
ल ल,
हामी शुभ नाम प्रकाश सिंह रोयल, दार्चुला खलङ्गाबाट।
हजुरको शुभ नाम भनिदिनुहोस् न। खलङ्गाबाट हो? ओ हो, ल यहाँको जिल्लावासी हुनुहुँदो रहेछ।
यहाँ धरानको जिल्लावासी धरानका सालियाउँदा रोइला मचाउन आर्यौँ, ढुङ्गा बोक्दा आर्यौँ दुमलिङमा। अब 1-2 महिना यहीँ रोइला मचाउन आर्यौँ।
के भन्नुभयो यो खास?
यो मेरो स्थानीय भाषा हो, दार्चुलावासी सबले बुझ्दान्, सुदूरपश्चिमका सबैले बुझिदियो।
भनिदिनुहोस् न आज दार्चुलावासीहरूलाई।
दार्चुलावासीहरूलाई भनिदिएका छौँ, आज श्रमदान गर्दा भटाभट जय माटो जय श्रमदान रोइला मचा। यहाँ धरानबाट ल्याइके तम मास तौ नाग नाइथि नकटाउ
आयो आयो,
आयो।
होइन
उहाँ चाहिँ मेरो धरानको स्पेसल पियर साली फेरि।
उहाँ कसरी पर्नुभयो? खोइ यता हेरिदिनुहोस् त, प्योर साली,
ओ पियर साली उता हेरिदिनु त, मेरो उहाँ चाहिँ धरानको पियर साली रोयलको।
प्योर साली। एहे, ल भनेपछि आज जसरी यो श्रमदानको अभियानमा तपाईँ जोडिराख्नु भएको छ नि आफ्नै जिल्लाको विकासको निमित्त चाहिँ कस्तो लागिरहेछ भनिदिनुहोस् न।
हजुर हजुर हजुर, एकदम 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 खुसी, एकदम रमाइलो, प्राउडफुल। धरानको मान्छे आएर यहाँ काम गर्न देखेँ, झन् सुनमा सुगन्ध।
हजुर,
म पनि अब यहीँ बसम बसम भयो, धरानतिर घर जाउँ गरम गरम भयो, धेरै भयो,
भयो। घरजम चाहिँ तपाईँले गरिसक्नु भएको छ कि छैन?
अब गर्नुपर्छ सुलुलुलु धरानबाट। सब
यो थेगो त कहाँदेखि आयो फेरि?
यो थेको मेरो गुरुङ मगर राई लिम्बू सबै मेरो साथीहरू छ फेसबुक टिकटकमा। म पहिलादेखि नै सङ्गत गरेको मान्छे हो देश विदेशमा।
हजुर,
एकदम रोइला मचाउन मजाउँछ अहिले चाहिँ सुलुलुलु।
सुलुलु
हाम्रो टिकटक लाइभमा चल्ने भाषा पनि हो फेरि सुलुलुलु।
हो, सुलुलु। यो खास भन्न चाहिँ के खोजे यो खास
यो भन्न खोजेको त एकदम रोइला हो फेरि, यो हाम्रो राष्ट्रिय भाषा हो।
हो?
रोइला मचा भन्ने चाहिँ सुदूरपश्चिमको भाषा, सुलुलुलु भन्ने पूर्वतिरको, पूर्वको।
पूर्वको, यो पूर्वको। ल सम्पूर्ण दर्शक, यति बेला उहाँ चाहिँ यही दार्चुला जिल्लावासी हुनुहुँदो रहेछ, युवा होइन। आजदेखि सुरु गर्नुभयो है?
हजुर, आजदेखि आज म ठ्याक्कै सँगै आएको बिहान 7:30 बजे।
आज कति बजे आइपुग्नु भयो तपाईँ? 7 बजे आइपुग्नु भयो है।
हजुर,
यो कहिलेदेखि तपाईँलाई चाहिँ यो जसरी यहाँ पुल बनिरहेछ यहाँ गएर चाहिँ श्रमदान गरौँ भन्ने लागिरहेको थियो हजुरलाई?
यो पुल त म बाहिर अस्ति एक महिना बेङ्गलोर बसेको थिएँ, बेङ्गलोरबाटै मैले अब न्युजहरू सब हेरिरहेको हुन्छु नि त।
ओहो,
त्यही भएर मैले घर पुग्ने बित्तिकै नयाँ साल बनाएर दुमलिङ जानुपर्छ हर्कसाम्पाङजीको अभियानमा भनेर पहिलादेखि नै सोचेको थिएँ, त्यही भएर आएको।
तपाईँ यो जिल्लावासी भएको हुनाले यो दुम्लिङमा तपाईँ आइपुग्नु भएको थियो कि थिएन?
ए छिटो आइहाल। कहिले सर? फर्स्ट टाइम आएको म दुम्लिङमा, पहिलोचोटि आएको।
पहिलोचोटि? हजुर, के रहेछ त यहाँ आउँदा यसो दुम्लिङमा आउँदा?
त्यही पनि सालीको माया।
यहाँ आउँदा के रहेछ, एक नम्बरमा त यहाँ पुल चाहियो, अनि नेटवर्क चाहियो, स्वास्थ्य चौकी नरहेछ यहाँ, धेरै गाह्रो छ दुम्लिङमा।
गाह्रो छ है?
अनि दार्चुलाको नेताहरू अहिलेसम्म यहाँ आएको नरहेछन् के, खालि भोट माग्न पनि नआएको रहेछन्, टाउकैहरूलाई पैसा दिएर मात्र पठाउने रहेछन् भोट किन्नलाई। हो, मैले थाहा पाइसकेँ, म स्थानीय चिन्छु त, सबलाई थाहा छ त।
हो, कसरी थाहा पाउनु भयो हजुर यो? सबैलाई सोध्नुभयो उसो भएदेखि?
म पनि अलिअलि दार्चुलाको अलिअलि अब के भनौँ, भ्लगर, पत्रकार, अलि समाजसेवी पनि हो म। मेरो रोयल मानव सेवा भन्ने समाजसेवा पनि छ।
हजुर हजुर।
हजुर,
भनेपछि आज दार्चुलाको यो दुम्लिङमा आइपुग्दाखेरि यहाँका स्थानीय वासीहरूसँग केही बुझ्नुभयो तपाईँले? हजुर
दुम्लिङवासीहरूसँग धेरै बुझेँ, अब बुझ्न पनि लाग्छु, अझै बसिन्छ 3-4 दिन बुझिरहेको छु।
हजुर हजुर हजुर।
अनि आफैले भोगिरहेको पनि छु। म यहाँ तुइन तरेर आएको, महाकालीमा तुइन तरेर आएको, मैले भिडियो हालेको छैन, अब के अब बेलुकासम्म हाल्छु म।
तुइन तरेर आउनुभयो आज? हजुर हजुर।
एकदम ज्यान जोखिममा पारेर आएको म।
जसरी अहिले आज हर्क साम्पाङले दार्चुलाको दुम्लिङमा पुल बनाउँछु भनेर भन्दै गर्दाखेरि होइन, यो चाहिँ अहिले खोला होइन, यो चाहिँ खोल्सा भनेका छन्, खोल्चो भनेका छन्, खोल्चो भनेका छन्।
हजुर, यो खोल्सा होइन, यो खोला हो। यहाँ माथि हिम खोल्सा होइन, यो खोला हो। यो माथि हिम नदीहरू फुट्यो भने यहाँ फेरि सब बस्ती उडाएर लग्छ, तर ठिक ठाउँमा पुल बनाउँदा हुनु हुँदो रहेछ।
हजुर हजुर हजुर।
खुसी लाग्यो, राम्रो लाग्यो।
आज आएर यसो हेर्दाखेरि ठिक ठाउँमै नै रहेछ यो पुल बनाउँदै गरेको।
ए अगाडि आइज यार। यो एकदम बेस्ट छ, राम्रो छ एकदम।
हजुर
म यहाँ यो पुल बनेपछि म यहाँ फोटो खिच्न, भिडियो बनाउन पनि आउँछु म नेक्स्ट टाइम एकचोटि, मेरो प्रतिबद्धता हो।
हजुर। एकचोटि यो प्रतिबद्धतै भयो। हजुर, केही कामै नपरे पनि एकचोटि आउनुहुन्छ।
आऊ, म पुल हेर्नलाई आउने हो, फोटो खिच्नलाई आउने हो, घुम्नलाई आउने हो।
तपाईँ एउटा युवा पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ होइन, यो श्रमदानको अभियानलाई चाहिँ तपाईँले ठ्याक्कै कसरी हेर्नुहुन्छ हजुर?
हो हजुर, श्रमदानको अभियानलाई मैले राम्रो हेरेको छु। हामी नेपाली, हाम्रो नेपाल, देश नेपाल, सबै एकता, जनताहरू पूर्व मेचीदेखि पश्चिममा कालीसम्मको सबै एकजुट भएको महसुस गरेको छु।
हजुर।
म यसरी धरानको जनताहरूसँग, पूर्वको जनताहरूसँग यसरी मिलेर काम गर्न पाउँदा धेरै खुसी भएको छु कि।
तर यो श्रमदानलाई त ढुङ्गे युगतिर फर्किए भनेर पनि भन्छन् नि त नि।
हजुर,
हर्क साम्पाङ चाहिँ श्रमदानको अभियान ल्याएर चाहिँ ढुङ्गे युगतिर फर्किए भन्ने खालको कुरा
अब ढुङ्गो माटो नै हामीलाई जीवनमा जिन्दगीमा चाहिन्छ। युरोपमा गएर पनि हामी ढुङ्गा माटो खनिरहेछौँ भने अब नेपालमा त अफकोर्स भइहाल्छ त। अनि त्यही भएर यो राम्रो छ, ठिक छ।
ठिक छ।
हामीलाई ढुङ्गैबाट खाने हो, माटैबाट खाने हो, राम्रो छ। यसमा कुनैले हर्क साम्पाङजीले यसमा कसैले गलत भन्न पाउँदैन, त्यस्तो भन्नेहरूलाई म मान्दैन।
पाउँदैन। हर्क साम्पाङज्यूलाई चाहिँ तपाईँले भेटेर के भन्नु मान्छ?
म भेटेको छैन, भेट्न अब चाहन्छु, भेट हुन्छ पनि सायद।
अथवा यो मिडिया मार्फत भनिदिनुहोस् न आज उहाँलाई।
मिडियामा हर्क साम्पाङजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। दार्चुलालाई अहिले धेरै एकदम उच्च स्तरमा चिनाउनु भयो, लगभग विश्वव्यापी पनि अहिले चिनिरहेको हुन्छन्, अहिले इन्टरनेटको जमाना भएको हुनाले।
हजुर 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 हजुर
अनि दार्चुला यो दुम्लिङलाई त धेरै हाइटमा अहिले पुगाइसक्यो, भाइरल भने पनि हुन्छ दुम्लिङ।
हजुर। दुम्लिङ
पर्यटनको हिसाबले पनि अब अहिले राम्रो हुन्छ, धेरै हुन्छ, राम्रो हुन्छ। तर म एउटा के भन्न चाहन्छु भनेपछि हर्क साम्पाङज्यूलाई अब उहाँ जितेर सांसदमा जानु भइसकेको छ लगभग।
राम्रो हुन्छ। हजुर
अब त्यही भएर हाम्रो यो दार्चुला जिल्लाको ब्यास गाउँपालिका 2 दुम्लिङको चाहिँ इन्डिया नेपाल इन्टरनेसनल पुल जोड्नको लागि पहल गरिदिनु होला अहिलेको नयाँ सरकारलाई भन्न चाहन्छु होइन।
हजुर। यस। हजुर।
अहिले पुल जोड्यो भने चाहिँ यहाँ दुम्लिङवासीहरू आधा घन्टामा दार्चुला गएर आफ्नो हस्पिटल पुग्छन् अनि मर्नबाट पनि बाँच्छन् के।
बात छन्,
नत्र यहाँ हस्पिटल जानलाई नेपालको बाटो 4 दिन लाग्छ, त्यही पनि गाडी छैन।
4 दिन लाग्छ, गाडी छैन।
इन्डियाको बाटो जानलाई भए पनि एउटा पुल जोडिदिनु होला भन्न चाहन्छु अहिलेको बालेन सरकारलाई। धन्यवाद, thank you, धन्यवाद सर।
हस्, thank you so much, धेरै धेरै धन्यवाद। यति बेला दार्चुलाका स्थानीय युवा हुनुहुन्छ उहाँ साथीहरू, दार्चुलाको युवासँग यति बेला हामी यहाँ जोडिएका छौँ। यति बेला दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर
अलराउन्डर हो दार्चुलाको।
2मा चाहिँ हर्क साम्पाङज्यूले चाहिँ झोलङ्गे पुल निर्माण गर्दै हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि उहाँ चाहिँ तुरुन्तै यति बेला श्रमदान गर्नको लागि आइपुग्नु भएको छ भने हामीले केही कुरा उहाँसँग पनि हामीले राखेका छौँ साथीहरू। यो ढुङ्गा सकिसक्यो हो? एहे ला हेर्नुहोस् त, ढुङ्गै सकिसकेछ, ढुङ्गै सकिसकेका रहेछन् त। हेत्तेरिका, एकैछिन तपाईँहरूलाई यहाँ देखाउँदै थिएँ मैले, यहाँ ढुङ्गा थियो, एकैछिन उहाँहरूले सकिसक्नु भएको छ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ है। ल यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, सकिसकेको छ।
समाप्त
यहाँ जसरी अहिलेसम्म ल्याइएका ढुङ्गाहरू चाहिँ नि कहाँ कसरी राखिराखिएको छ, आज दोस्रो तेस्रो दिनमा पनि यहाँ देखाउँदैछु साथीहरू। ल है, एकचोटि हल्ला चाहियो, हल्ला।
अब हल्ला गर्नुपर्छ यहाँ श्रमदाताहरू सबैले।
जय बाटो।
पूर्व मेचीदेखि आएर महाकालीको एरियामा हल्ला श्रमदान गर्नुपर्छ है।
यतिले मात्र हल्ला पुगेन।
सबैले भन्नुपर्छ जय श्रमदान, ढुङ्गा उठाउन पर्छ।
होइन दाजु, तपाईँ बल गर्दा गर्दा रातै भइसक्नु भएछ त,
म त यो यस्तै हो, रातै मान्छे नै त्यस्तै हो यो।
पाकेको टमाटर जस्तो भइसक्नु भएछ त।
म त जहिले पनि रातै
ल हेर्नुहोस् त साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला है, यहाँनिर को भर्खरको को चाहिँ नि उमेर कटिएको भन्नुभएको छैन,
सकिएको भन्दैनौ नि फेरि हेर न।
सक्यो नि भन्दैन।
सबै चाहिँ नि एकै नास भएर चाहिँ काम गरिराख्नु भएको छ है। ए हे, यति धेरै ढुङ्गा चाहिँ ल्याइसक्नु भएको रहेछ। ल हेर्नुहोस् त, यो दुई दिनमा है गरे के हुँदैन दिदी?
ल हेर्नु, ल हेर्नु, दुई दिनमा, दुई दिन सबै हुँदो रहेछ गऱ्यो भने।
गऱ्यो भने, गरेन भने चाहिँ के हुन्छ?
गरेन भने केही पनि भन्दैन, केही पनि भन्दैन।
केही पनि हुँदैन है,
गऱ्यो भने दुई दिनमा यति ढुङ्गा त हामीले यति काम त गर्दो रहेछ नि, श्रम गर्दो रहेछ नि त।
गर्दो रहेछ। हेर्नुहोस् त कहाँदेखि फेरि खोलादेखि हेर्नुहोस् त, मुनिदेखि है।
उहाँ खोलादेखि तल, तल अझ मुनिदेखि ऊ त्यो तल ऊ माथिदेखि तल मुनिदेखि हामीले यसरी ल्याएर आयो
हजुर, गर्दाखेरि हुने रहेछ।
सबै काम
साँचो हाम्रो नेता चाहिँ हामीले चाहेका नेता अथवा उसले पनि केही गर्न चाहने नेता भयो भनेदेखि जनताले पनि साथ दिन्छन् है।
चाहिँ साथ दिन्छन्, एकदम साथ दिन्छ
आज हर्क साम्पाङ मानेजी हुनुहुन्न र पनि यहाँ जनताहरू उत्साहित भएर काम गरिरहेको छ।
एकदम उसाइ भएर, एकदम खुसी भएर, एकदम हौसला भएर काम गरिरहेछ।
तर हर्क साम्पाङले यति धेरै साथ किन दिन्छन् जनताहरूले?
उहाँको एकदम विचार काम राम्रो छ होइन।
हजुर
उहाँले एकदम यो सानो बजेटले पनि एकदम काम गर्नु हामीले सक्छ, निर्माण गर्नु सक्छ भनेर चाहिँ उहाँको विचार छ नि, त्यसैको लागि जनताले साथ दिएको।
हजुर, आज पक्कै पनि यही पुललाई पनि त करोडौँ पनि लाग्न सक्छ होइन, तर आज श्रमदाताले श्रम सक्छ, तर आज जनताले आफै सहयोग गरिराखेका छन्, श्रम गरिराखेका छन् है।
हजुर, लाग्नु सक्छ, करोड खरबै लाग्नु सक्छ नि, सक्छ आफै। हजुर, एकदम एकदम
कतिको खुसी हुनुहुन्छ यहाँ?
धेरै खुसी, म त धेरै खुसी, धेरै खुसी, यति खुसी, खुसीले सीमा नै छोडेको छैन।
धेरै खुसी हुनुहुन्छ।
मेरो खुट्टा नै भुट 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 भइरहेछ।
सुरु सुरुमा चाहिँ अलिक बोर बोर पनि भयो होला होइन, थोरैजना हुँदा।
भएन हामी, किनभने उहाँदेखि नै यहाँ यो ठाउँमा जान्छु भनेर हामीले एकदम त्यो मिडियमतिर हेरेर हाम्रो मान्यज्यू यहाँ आएर सिलेक्सन गर्दाखेरि त्यतिखेर नै हामी आउँछु भनेको मन थियो। हामी त एकदम उचाइ भएर यो ठाउँमा श्रम गर्छु भनेर नै आएको हो नि त, हो नि त।
त्यसो भएको हुनाले गर्दाखेरि दुईजना होस् तिनजना होस् तर पनि श्रम गरेरै जाने हो,
जाने दुईजना होस्, तिनजना होस्, चारजना होस्, एकजनै होस्, श्रम गरेरै जाने भने हाम्रो
एकजना होस् दार्चुलावासीलाई सहयोग गरेर एउटै मात्रै ढुङ्गा भए पनि बोकेर जाने हो, त्यो इच्छा थियो।
भए पनि जाने। हजुर,
हेर्नुहोस् त आज यो काम हेर्दै गर्दाखेरि त हेर्नुहोस् त दुई दिनमा होइन, हेर्नु ल हेर्नुहोस् त यति धेरै यो ढुङ्गा यहाँ थिएनन् फेरि, हो कि होइन भन्नुहोस् त?
हेर्नु त कस्तो, हेर्नु त यति राम्रो थिएन, एउटा पनि थिएन, यही गाछहरू माथि थियो, एउटा पनि थिएन।
एउटै ढुङ्गा थिएन, हेर्नुहोस् हो, हेर्नुहोस् त।
हेर्नुहोस् यहाँ सबै साथीहरू होइन,
तपाईँहरू ठाउँ ठाउँमा छुट्टिनु भएको छ फेरि, टोली टोली छ,
टोली टोली छ हाम्रो, छुटेछ, कोही खोलामा छुटेछ, कोही माथि छुटेछ, यहाँ कोही यहाँ छ होइन।
कोही माथि कोही यता छ है। है पूर्वमा त देख्नुहुन्थ्यो होला नि खत्रै श्रमदान भएको होइन, देख्नुहुन्थ्यो पूर्वमा देख्नुहुन्थ्यो है, पाइप तान्दै गरेको, ढुङ्गा बोक्दै गरेको है।
ऊ देख्छ नि, के नदेख्नु, देख्छ देख्छ एकदम तान्ने गरेको। त्यतिखेर उहाँ मान्यजी लागेको थिएन, धेरै लागेको थिएन मलाई त्यो थाहा नभएर, धेरै मान्थ्यो उहाँ।
पूर्वमा पनि आउँछ जस्तो लागेन? थाहा नभएर
त्यतिखेर त मेयर हुनुहुन्थ्यो नि त, मेयरको भोल हुने बित्तिकै म त्यो के
कोका खोला
कोका खोलाको पानी ल्याएर जनताले खुवाउँछु भन्नुभएको थियो नि त। तर उहाँले एकदमै खुवाउनु भयो क्या।
भयो
उहाँ पुगेर त्यो प्यार तानेर रात भनेन, दिन भनेन, पानी भनेन, हावा भनेन होइन, त्यो प्यार तानेर उहाँले कति एक महिना कति 28 93 दिनमा उहाँले त्यो 98 दिनमा उहाँले त्यो पानी ल्याएर जनताले खुवायो।
हो 93 दिनमा, 98 दिनमा हो
एकदम मलाई त घरमा ल्याएर म घरमा बसेर दूर दूर रुन्थेँ त्यो हेरेर।
रुनुहुन्थ्यो होइन, पक्कै पनि। Thank you so much, धेरै धेरै धन्यवाद। हामी यहाँ नाचगान हुँदैछ दिदी, लु नाच ल है ल है ल है ल है ल है ल है ल है।
धेरै धेरै ल म पनि नाच्छु।
यहाँ हेर्नुहोस् त साथीहरू, काम मात्रै गर्नुहुन्न उहाँहरूले, नाच्ने काम पनि भइराखेको छ साथीहरू। ल है साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला यहाँ भएका ठुलो परिमाणमा भएको ढुङ्गालाई चाहिँ नि उहाँहरूले यो ठाउँमा व्यवस्थापन गरिसकेपछि यति बेला भने चाहिँ उहाँहरूले ए है आउनुहोस् न आउनुहोस् छम छम यति बेला उहाँहरू चाहिँ नाचिराख्नु भएको छ साथीहरू। ल है ल है हो है, आमामामा यो हो नि त कसको राम्रो नाच हेर्दैछु है म यहाँ। यहाँ दर्शक श्रोताले हेर्नुहुन्छ विशेष गरेर चाहिँ। आमा यहाँ माननीयज्यूको फेरि के हो खोइ, तेरिका। ल यहाँ हामी पुरस्कारको व्यवस्था पनि गर्नेछौँ है साथीहरू। ओ है, ओ है, आमामामा, पूर्वको गीत यति बेला पश्चिमको यो दार्चुलामा गुन्जिरहेको छ भनेदेखि यति बेला त्यही गीतमा छम छम नाचिराख्नु भएको छ। ओ है, ओ है, ल है, ल है, ल है, ल है, ल है। अब पश्चिमे गीतमा नि नाच्नुपर्छ है एकछिनमा अब फेरि। ओ है, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यता त गल्नु भयो जस्तो छ, छिटो आउनुहोस् है। ओ है, होइन हाम्रो जेनजी बुवा पो यहाँ राम्रो नाच्नुहुन्छ क्या हौ? ल है, देउडा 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 लाउनु पश्चिमे, अब पश्चिमे एउटा है। ओ है, आमामा, हाम्रो भुइँ कवि सरको फेरि यस्तो सेन्टी गइरहेछ है, यस्तो सेन्टी छैन मुस्कान सहितको। ल हेर्नुहोस् है। ओ है, उने ए बाबा, फेरि हाम्रो बसन्तजीको के हो यो फेरि? होइन, माथि पनि माथि नाच्दैछन्, खोइ हौ, खोइ नाच्नु न। ल हेर्नुहोस् त साथीहरू, यहाँ गाउँका मान्छेहरू धेरै नै खुसी हुनुहुँदो रहेछ। हेर्नुहोस् त, कम्मर सम्मर बाँधीवरी चाहिँ नि उहाँहरू पनि पूर्वेली गीतमा छम छम नाच्दै हुनुहुन्छ है साथीहरू। ल ल है, उहुइ उहुइ कराउने। ल है, आमामा, हेत्तेरिका, हाम्रो बसन्त सरको फेरि कुखुरा नाचै हो क्या हो यो? ए है, ल है, आमामामा, ए हे होइन, ए है, ल है, ल है, ल है, ल है। यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ छम छम नाचिराख्नु भएको छ। काम एक चरणको सकिसकेपछि आमै होइन, यो त टिकटकमा कता कता देखाएको थियो यो नाच त, के हो यही हो क्या हो मान्छे यार? ल है, ल है, श्रमदानमा यति बेला काम गरिसकेपछि काम मात्रै ठुलो कुरा होइन साथीहरू, काम मात्रै ठुलो कुरा होइन, मनोरञ्जन गर्नुपर्छ, हरेक कुरा छ नि त तपाईँको होइन। यो श्रमदानमा यी कुराहरू पनि कति चाहिँ श्रमदानका एनर्जीको रूपमा चाहिँ गीत पनि हो। ल है, ल है, आहै, अहै, खोइ माननीयज्यू खोइ हो तपाईँ? ल है, आमामा, ल है, है, ल खोइ देउडा देउडा लाउ, देउडा देउडा लाउ न देउडा। ल खोइ त अब पूर्वको भयो, अब पश्चिमको देउडा लाउनु पर्यो नि त अब। ल है, उहु, ल है, ल है, ल अब देउडा देउडा देउडा। हाम्रो यहाँ डिजे सर हुनुहुन्छ, यहाँ साउन्ड सिस्टममा चाहिँ उहाँले सहयोग गरिराख्नु भएको छ साथीहरू। ल है, होइन खोइ त यता देउडातिर सुरु गर्ने हो नि त अब। लु लु आउनु न, लु आउनु न। होइन एउटा एउटा देउडा, एउटा एउटा देउडा, एउटा देउडा अरे साथीहरू तपाईँ यहाँ आइसक्नु है। ल है, यो त हात समाएर पऱ्यो त। ल ल हात समाएर, ल देउडाको फेरि हात समाएर छ। ल ल सबैजना हात समाउनु, हात समाउनु। हेत्तेरिका, ओए कताबाट खिच्ने हो फेरि मैले? हेत्तेरिका। तपाईँले यति बेला यहाँ देउडा नाच भर्खरै मात्रै पूर्वेली गीत बजेको थियो। पूर्वेली गीतमा पनि यति बेला उहाँहरूले नाच्नु भएको थियो भनेदेखि अब भने चाहिँ पश्चिमको देउडा नाचमा यति बेला उहाँहरू नाच चिराख्नु भएको छ। यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ। ल है, ल है, ल है, आमामा, ल गीत त दामी यार। ल है, ल है, ओ है, ओ